श्री साईराम। नववर्ष सन्देश। भगवान श्री सत्यसाई बाबाले विभिन्न अवसरमा दिनुभएका सन्देशहरूबाट सङ्कलित। प्रेम स्वरूपहरू, जब तिमीले अन्य कारणले नभई आध्यात्मिक साधनाले दिन पवित्र बनाउँछौ भने त्यो वर्ष नयाँ हुन्छ र दिन पवित्र हुन्छ। प्रेम रूपी मलद्वारा मलिलो बनाइएको खेतबारीमा मात्र साधना फल्न सक्छ। भक्तिको आधार, भक्तिको जड भनेको नै प्रेम हो। भौतिक वस्तुहरू, नाम, प्रसिद्धि, पत्नी, छोराछोरी आदिमा सीमित प्रेमलाई भगवानप्रतिको दिव्य र पवित्र प्रेमद्वारा प्रतिस्थापन गरिदेऊ। दुधको भाँडामा 2 चम्चा पानी हाल्यो भने पानीलाई पनि दुध भनेर इज्जत गरिन्छ। अहिले तिमीहरूको साधना 2 लिटर पानीमा 2 चम्चा दुध मिसाए जस्तो मात्र छ। भगवानको प्रेमले तिम्रो हृदयलाई ओतप्रोत बनाऊ। यसो भएमा तिमीले कसैलाई पनि घृणा गर्न सक्दैनौ। तिमी कसैसँग शत्रुता पनि गर्न सक्दैनौ। तिमीले कसैमा खोट देखाउन पनि सक्दैनौ। तिम्रो जीवन नै कोमल, मिठासपूर्ण र सरल बन्नेछ। आजको दिन नयाँ वर्षका रूपमा मनाइँदैछ, तर तिमीले एक क्षण मात्र चिन्तन गर्यौ भने तिमीले आफै के बुझ्नेछौ भने प्रत्येक सेकेन्ड नै नयाँ हुन्छ। प्रत्येक सेकेन्डले एउटा नयाँ जन्मको संकेत दिइरहेको हुन्छ। प्रत्येक सेकेन्ड नयाँ विजय हासिल गर्ने नयाँ मौका पनि हो। सनातन धर्मले निर्देश गरे अनुरूप यो प्रत्येक नौलो क्षणलाई सांसारिक प्रगतिका लागि होइन, आध्यात्मिक विकासका लागि प्रयोग गर। मानिसको प्रमुख कर्तव्य भनेको सत्य के हो त्यसको अनुसन्धान गर्नु नै हो। सत्य भक्ति र समर्पणको माध्यमबाट मात्र प्राप्त गर्न सकिन्छ। भक्ति र समर्पण भगवानको अनुग्रहमा भर पर्छ र त्यो अनुग्रह प्रेमले भरिएको हृदयमा मात्र बर्सिन्छ। नयाँ वर्ष सँगसँगै कुनै न कुनै नयाँ आध्यात्मिक अनुशासनको पनि आगमन हुनुपर्छ। पुरानोलाई फ्याँकेर नयाँलाई भित्र्याउनुपर्छ। हामीले नयाँ वर्ष कसरी मनाउँछौँ? हामीले तलदेखि माथिसम्म बढार कुडार गरेर पुच्छौँ, माकुराका जालाहरू हटाउँछौँ, घरमा रङरोगन गर्छौँ, फूलपातहरूका मालाले सजाउँछौँ, नयाँ नयाँ कपडा लगाउँदै मिठा मिठा खान्छौँ। एक दिनका लागि हामी प्रफुल्लित र आनन्दको अनुभव गर्छौँ। यस समयमा प्रकृतिले पनि नयाँ रङ भरेको हुन्छ। चारैतिर हरियाली र रङ्गीबिरङ्गी फूलहरूका बुट्टा देखिन्छन्। यस्तो नवीन मौसममा मानिस मात्र आफ्नो पुरानो दुराग्रह, नराम्रो प्रवृत्ति, मक्किसकेका बानी बेहोरा र किराले खाइसकेको सिद्धान्त बोकेर अघि बढिरहन्छ। के उसले आफ्नो मस्तिष्कमा लागेको माकुराको जालो फ्याँक्नु पर्दैन? के उसले आफूलाई नै दाग लगाउने र होच्याउने विचार र कर्महरू छोड्नु पर्दैन? यस दिनलाई नयाँ वर्षको पहिलो दिन भनेर चिनिन्छ, किनभने तिमीले यस दिनलाई त्यसै रूपमा मनाउन चाहेका छौ। यो दिन पञ्चाङ्गको हिसाबले, मौसमका हिसाबले वा अरू कुनै कारणले हिजो वा भोलिभन्दा फरक छैन। नयाँ वर्षकै रूपमा पनि यस्तो सयौं हजारौं दिन यस ब्रह्माण्डमा व्यतीत भइसके भने हजारौं दिनहरू पर्वका रूपमा पनि मनाइसकिए। त्यस्तै गरी यो दिन पनि आयो र जान्छ पनि। नयाँ वर्षको यो पहिलो दिन जीवनलाई नयाँ ढङ्गले अगाडि बढाउन, जीवनलाई सेवाका माध्यमबाट आत्मज्ञान प्राप्त गर्न कसैले प्रयोग गर्छ भने मात्र यो दिनको कुनै अर्थ र महत्त्व रहन्छ, नत्र भने यसको कुनै मूल्य छैन। पात्रोमा अरू दिनभन्दा भिन्न रातो रङमा रहने यस दिनले हामीलाई आफूप्रतिको यो कर्तव्यबारे सावधान गराइरहेको हुन्छ। आजको दिन प्रत्येक घरमा पण्डित आएर 5 अङ्कको पञ्चाङ्ग पढ्दछन्। ती 5 अङ्क के के हुन् त? हामीले बुझेको जस्तो सूर्य, चन्द्र, नक्षत्रहरूको स्थान पञ्चाङ्ग होइन। यो त मानिसहरूका 5 इन्द्रियहरू र यसले अनुभव गराउने अवस्थाहरू हुन्। त्यसैले हाम्रा इन्द्रियका अनुभवहरूलाई पवित्र बनाउनुपर्छ। भर्खरै एक भक्तले पञ्चाङ्ग पढेर आउँदो वर्षको वर्षा, बालीनाली तथा उब्जनीको स्थिति, बजार भाउ, सुनचाँदीको भाउको घटबढ, आन्तरिक र बाह्य शान्तिको स्थिति, प्राकृतिक प्रकोप जस्तै बाढी, पहिरो, खडेरी, भुइँचालो आदिका बारेमा सुनाए। यस्ता कुरा पढेर वा सुनेर तिम्रा चिन्ता र छटपटी बढ्छ मात्र। जीवनमा जे आउँछ त्यसलाई त्यही समयमा भोग्ने प्रयास गर। ज्योतिषहरूको सहयोगले भोलि हुने कुराबारे पहिल्यै थाहा पाउने कोसिस नगर। उनीहरू अधिकांश गलत नै हुन्छन् र तिमीले उनीहरूलाई भन्ने कुराहरू पनि सत्य तथ्य नहुन सक्छ। पात्रोले आकाशमा रहेका सूर्य, तारा, चन्द्रमा आदिको गतिको हिसाब राख्छ। तर तिम्रो मन आकाशमा रहेका नक्षत्रहरू अनि चन्द्रमाका रूपमा रहेको मन सूर्यका रूपमा रहेको बुद्धि हो। के तिमीले तिनको गतिको हिसाब राखेका छौ? बाहिरी पात्रो भन्दा पनि अति मूल्यवान यस जीवनको पात्रोको हिसाब राखेका छौ त? आफू भित्र रहेको पञ्चाङ्गको हेरचाह गर, जुन बाहिरी पञ्चाङ्ग भन्दा बढी नै महत्त्वपूर्ण छ। तिमी भित्रको पञ्चाङ्ग 5 इन्द्रियहरू हुन्। मनलाई स्थिर रहन सिकाऊ। बजार भाउ बढे पनि, खडेरी वा बाढी आए पनि मन स्थिर रहन सक्यो भने तिमीले मनको शान्ति प्राप्त गर्न सक्छौ। पञ्चाङ्गले गरेको भविष्यवाणीले अष्टग्रहका बारेमा जेसुकै भने पनि नआत्तिऊ। यस्तो भविष्यवाणीले सत्य तथ्यलाई बङ्ग्याएर प्रस्तुत गर्दछन्। तिमीलाई त्यस्तो ठूलो विपत्ति कहिले पर्दैन। प्रलय बाहिर भन्दा बढी भय तिम्रो मनमा हुन्छ। भगवानको अनुग्रह प्राप्त गर्न सक्यौ भने कुनै ग्रह वा ग्रह समूहले पनि तिम्रो बिगार गर्न सक्दैन। त्यो अनुग्रह प्राप्त गर्ने ज्ञान तिमीमा छ भने तिमीले पञ्चाङ्गका बारेमा डराउनु पर्दैन। नयाँ वर्षको दिन चिन्तन गर्ने मौका पनि हो। समयको विशालता, त्यसको द्रुत गति अनि त्यसभित्रको छोटो अवधिसँग जोडिएको हाम्रो अस्तित्व, हाम्रो यो जीवन बारेमा मनन गर र जीवनलाई उत्तम ढङ्गले व्यतीत गर। प्रकृति, जीवन, मानव हृदय यी सबैको दैवत्वबाट सुरु हुने यात्रा र दैवत्वसम्म पुग्ने यात्राका बारेमा मनन गर। जन्मदेखि मोक्षसम्म, एउटा जीवनदेखि अर्को जीवन हुँदै अगाडि बढ्ने जीवनको यो भव्य यात्राबारे मनन गर। यो प्रकृति र यसको सम्पूर्ण अस्तित्व हिजो पनि र आज पनि दैवत्व नै हुन्। यसबारे सधैँ जागरुक बन। नयाँ वर्ष भएकाले मात्र होइन, आजै सुरु गर। यस्तो नयाँ वर्ष त कुनै न कुनै समुदायमा प्रत्येक दिन नै पर्न सक्छ। आज एउटा नयाँ दिन, नयाँ पल भएकाले आजैबाट आफ्नो जीवनमा एउटा नयाँ अध्याय सुरु गर। जपको अध्याय, ध्यानको अध्याय, जपसहित ध्यान वा ध्यानसहित जपको अध्याय। त्रेता युगमा सीताराम, द्वापर युगमा राधेश्याम नामको महत्त्व थियो भने यस कलियुगमा सर्वनाम, कुनै पनि नाम उनै एक परमात्मा परमेश्वरको नाम भएकाले आफूलाई मनपर्ने नामको जप गर। मानिसले वैज्ञानिक अनि भौतिक रूपमा केही उन्नति गरे तापनि नैतिकतामा ऊ धेरै खस्केको छ। अहंकारको कारण ऊ तल खस्दैछ। यो खस्कदो स्थितिको कारण के हो त? स्वार्थ, अज्ञान र अविद्याका कारण यस्तो भएको हो।
मानिसको प्रत्येक विचार, बोली र कर्म स्वार्थद्वारा परिचालित छ। यो मोक्षको आनन्द खोजिरहेका छन्। उनीहरूले यो स्वार्थलाई ज्ञानको अग्निमा भस्म पार्नुपर्छ। मानिसको प्रत्येक विचार, बोली र कर्म स्वार्थद्वारा परिचालित छ, जो मोक्षको आनन्द खोजिरहेको छ। उनीहरूले यो स्वार्थलाई ज्ञानको अग्निमा भस्म पार्नुपर्छ, नत्र भने आध्यात्मिक जीवनको कुनै भविष्य नै छैन। समय अति मूल्यवान छ, यसको दुरुपयोग नगर। समय द्रुत गतिमा चलिरहन्छ। हाम्रो जीवनको अवधि प्वालै प्वाल परेको गाग्रो जस्तै हो। यो कुरा नबुझ्नु नै अज्ञानको जड हो। मानव जीवनमा कुन वस्तु चिरस्थायी र सत्य हो, यस तथ्यलाई बुझेर समयको सदुपयोग गर। मानव जीवन ईश्वरसम्म पुग्ने भर्याङ हो। तिमी जन्मदा तिम्रो पाइला भर्याङको पहिलो खुड्किलामा हुन्छ। प्रत्येक दिन भर्याङ चढ्दै जाने पाइलाहरू हुन्। त्यसैले दृढ बन, होसियार बन र एकाग्र चित्त हौ। अगाडि कति पाइला बाँकी छ वा पछाडि कति यात्रा पूर्ण भयो, यसबारे गन्ती नराख। उत्सुकता साथ अगाडि बढाएको सफल पाइलाले नै अर्को पाइला अगाडि बढाउने तत्परता वा सन्तुष्टि प्रदान गर्नेछ। माथि चढिसकेको खुड्किलाबाट तल नओर्ल। प्रत्येक पाइला सम्मानका साथ राख्नुपर्ने जित हो। यस यात्रामा प्रयोग नगरिएको प्रत्येक दिन लज्जास्पद हार हो। बिस्तारै र दृढतापूर्वक यसलाई आफ्नो मन्त्र बनाऊ। एउटा दैनिक तालिकामा अडिग बन। जसरी चिकित्सकले औषधि दिँदा मात्रा र समय तोकेका हुन्छन् र बढी वा कम भएमा त्यसले काम गर्दैन, त्यस्तै आफ्ना आध्यात्मिक क्रियाकलापको पनि समय र मात्रा निश्चित गर। अति बढी पनि नगर, तर बेवास्ता पनि नगर। जसरी औषधि खाँदा अघिल्लो पटक खाएको औषधिको असर नसिद्धिँदै अर्को मात्रा खानुपर्छ, त्यसरी नै समय समयमा जप र ध्यान गर। आफ्नो कर्तव्य र दायित्वलाई पूर्ण विद्वता र भक्तिभावले गर, तर आफ्ना कर्तव्यहरू भगवानमा समर्पित गर्दै गर। आफूले गरेको कर्मको फल उनकै सङ्कल्प, अनुग्रह र दयामा छोडिदेऊ। आफूले सोचेको जस्तो नहुँदा व्यग्र नबन। साँच्चै भन्दा आफूले गरेका कर्मका फलको आशै नगर, सबै उनमै छोडिदेऊ। आखिर त्यो कर्म गर्ने समय, सामर्थ्य, मौका, गुण, भाग्य तिमीलाई उनैले दिएका त हुन् नि। तिम्रो आफ्नो भन्ने के नै छ र? त्यसैले तिमी किन आफूले गरेको भन्ने सोच्दछौ? आफ्नो कर्तव्यलाई विशुद्ध साधनाका रूपमा पूर्ण गर। भगवानप्रति पूर्ण भक्तिभावले समर्पित बन। आफू दैवत्वमा नै लीन हुने उत्सुकता लिएर अगाडि बढ। जब तिमी भगवानसँग जागिर, छोरा, सम्पत्ति, मान आदिका लागि प्रार्थना गर्छौ, त्यस समयमा तिम्रो भक्ति ईश्वरप्रति नभएर त्यो जागिर, छोरा वा मानप्रति मात्र हुन्छ। भगवानसँग भगवानकै प्राप्तिका लागि प्रार्थना गर, प्रेम गर, किनभने तिम्रो प्रकृति नै प्रेम हो। तिमीलाई अरू केही गर्न आउँदै आउँदैन र तिमीले प्रेम बाहेक केही गर्न सक्दैनौ। आफूलाई उदार बनाऊ, सबैलाई समेट, प्रेममा बढ्दै जाऊ। आजको यस नयाँ वर्षको दिनमा तिमीले पहिरिने नयाँ लुगा पनि त्यही नै हो। जय साईराम।